हामी फेरि पनि मिडिया मार्फत के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूलाई यातायात मजदुरहरूले जबरजस्ती लान सक्छ है, जबरजस्ती लगेको खण्डमा तपाईँहरू अल्पत्र पर्न सक्छ। र
जुन 5 दिनको बन्द चाहिँ ताप्लेजुङ केन्द्रित गरेर रहेको छौँ र हिजोदेखि 6 दिनको बन्ददेखि चाहिँ हामीले अलिकति भूगोल अलिकति फराकिलो बनाएर यो 2 दिनको
भन्दा तपाईँहरू नगई नहुने यदि अत्यावश्यक अवस्था छ भने तपाईँहरूले जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ उहाँहरूलाई भनेर जान सक्नुहुन्छ र उहाँहरूले
त्यसमा चाहिँ प्रहरी साथीहरूले, प्रहरी प्रशासनले सजीकरण गरेर त्यसलाई नियन्त्रण मात्रै गर्नुभएको, अहिलेसम्म त्यस्तो घटना भएको होइन।
आश्वासन दियो भने तपाईँहरू नजानु होला कि तोडफोडमा पर्न सक्नुहुन्छ। राति कुदाउँदाखेरि फेरि द्रुत गतिमा स्पिड रूपमा कुदाउने भएर तपाईँको गाडी दुर्घटना हुन सक्छ। आन्दोलन
चाहिँ कानुनी पाटोबाट चाहिँ पहिलो चरणको लड्छौँ होइन, कानुनी पाटोबाट चाहिँ समाधान भएन भने चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ धरना किसिमले होइन उहाँहरूलाई चाहिँ।
गाडी लिएर आएको भन्ने कुरो भने हामीले सञ्चार माध्यमबाट बारम्बार हामी मिडियाकर्मी भएको कारणले गर्दाखेरि र यो जो 15 गतेबाट बन्द गरियो, 15 गतेबाट बन्द गर्दाखेरिको अवस्थामा उहाँहरूले 13 गतेदेखि नै सूचना जारी गर्नुभयो कि तपाईँहरू अलपत्र पर्नुहुन्छ, साथसाथै तपाईँहरूको सवारी साधनमा तोडफोड हुन सक्छ भनेर अग्रिम रूपमा 3 दिन अगाडिदेखि जानकारी गराउँदाखेरिको अवस्थामा हामी फेरि पनि तम्मर करिडोर जाँदाखेरि त्यहाँनिर चाहिँ कुनै पनि गाडी सवारी साधनहरूको सवारी साधनहरू चलिएको देखिँदैन। हामी फेरि पनि मिडिया मार्फत के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूलाई यातायात मजदुरहरूले जबरजस्ती लान सक्छ है, जबरजस्ती लगेको खण्डमा तपाईँहरू अल्पत्र पर्न सक्छ र तपाईँहरूको सवारी साधन पनि तोडफोड हुन सक्छ। जबसम्म आन्दोलनरत पक्षहरूले बन्द खुलेको छ भन्दैन तबसम्म तपाईँहरू कुनै पनि यात्रामा नजान पनि हामी मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ। र अर्को कुरो के पनि भन्न चाहन्छौँ भन्दा तपाईँहरू नगई नहुने यदि अत्यावश्यक अवस्था छ भने तपाईँहरूले जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ उहाँहरूलाई भनेर जान सक्नुहुन्छ र उहाँहरूले जानै हुँदैन भन्ने कुरो पनि हुँदैन। हामी पनि यो विषयमा मिडिया मार्फत सहजीकरण गरिदिन सक्छौँ। यदि तपाईँहरूको ताप्लेजुङ तेह्रथुम सङ्खुवासभामा कुनै पनि नगई नहुने अत्यावश्यक छ भने तपाईँहरू हामीलाई पनि भन्नुहोस् र हामी आन्दोलन पक्षहरूलाई गुहार्छौँ र उहाँहरूले सहजीकरण गरिदिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यातायात मजदुरले फेरि पनि यो बन्दको अवज्ञा गर्ने हिसाबले तपाईँहरूलाई चाहिँ होइन गाडी खुलिहाल्छ पुर्याइहाल्छ, हामी राति भए पनि पुर्याउँछौँ भनेर तपाईँहरूलाई आश्वासन दियो भने तपाईँहरू नजानु होला कि तोडफोडमा पर्न सक्नुहुन्छ। राति कुदाउँदाखेरि फेरि द्रुत गतिमा स्पिड रूपमा कुदाउने भएर तपाईँको गाडी दुर्घटना हुन सक्छ, आन्दोलन पक्षहरूले ढुङ्गामुढा गर्न सक्छ, तपाईँहरूलाई रोकिएको खण्डमा फेरि रातारात जङ्गलमा बिच बाटोमा अल्पत्र पर्ला, अल्पत्र पर्ने सँगसँगै तपाईँलाई खाद्यान्नको व्यवस्था अभाव हुन सक्छ। त्यो हिसाबले तपाईँ टाढा यदि जानुहुन्छ भने नजानु होला, अत्यावश्यक जाने अवस्था आयो भने चाहिँ तपाईँहरू चाहिँ आन्दोलन पक्षहरूलाई भनेर सोधेर उहाँहरूले आफ्नो कनेक्सन मार्फत कन्ट्याक्ट गराएर पनि सहजीकरण गरिदिन्छ भन्ने पनि हामी आह्वान गर्न चाहन्छौँ। यसभन्दा अगाडि तम्बर करिडोरमा त्यस्तै अवस्था भएको थियो र उहाँहरू विराटनगरबाट आउनुभएको थियो। तम्बर करिडोरमा आन्दोलन पक्षहरू थिए, त्यहाँ रोकिएको थियो। यसरी रोकिँदाखेरि तपाईँहरू आफै बिचल्लीमा पर्नुहुन्छ। अनि अर्को कुरो भनेको यो बन्दको विकल्पमा पक्कै पनि सबै लाग्नुपर्ने हुन्छ। मैले अघि पनि भने नेपाल सरकार पनि यसमा जिम्मेवारी हुनुपर्छ, आन्दोलनरत पक्ष पनि जिम्मेवारी हुनुपर्छ र साथसाथै हामीहरू पनि हतार यदि छ भने गइ त हालौँ त पुगिहालिन्छ कि भन्ने हतार भएको खण्डमा तपाईँहरू अल्पत्रमा पर्न सक्नुहुन्छ भनेर हामी यसै मिडिया मार्फत बारम्बार तपाईँहरूलाई सजग पनि गराउन चाहन्छौँ, सूचना पनि प्रहार गर्न चाहन्छौँ, सहजीकरण गर्नको लागि हामी पनि तयार छौँ भन्ने हामी यसै सञ्चार माध्यमबाट चाहिँ प्रवाह गर्न चाहन्छौँ। होइन
कोरिडोर बन्द छ भनेको?
होइन, अहिले त अब प्रदेश नम्बर 1 नै बन्द छ। यसभन्दा अगाडि हामी चाहिँ आन्दोलनमा जाँदाखेरि आन्दोलनरत पक्षको कुरोहरू रिपोर्टिङ गर्न जाँदाखेरि तम्मर करिडोरमा पुग्दाखेरि त्यति बेला ताप्लेजुङ बन्द थियो 3जना रिहाइको लागि र विराटनगरबाट 3-4वटा गाडी आएको थियो। विराटनगरबाट गाडी आउँदाखेरि तम्मर करिडोरमा साथीहरूले रोकिएको थियो र ती मजदुर साथीहरूलाई बुझ्दाखेरि हामीलाई थाहा थिएन, जानकारी भएन भनेर चाहिँ उहाँहरू जबरजस्ती आएको हो या अवज्ञा गरेको हो या त्यस्तो खालको भेटियो। त्यो हुँदाखेरि ती साथीहरू त्यहाँ रोकिसकेपछि त अल्पत्र पर्यो। अब साथीहरूले एक दुई पैसाको लोभ लालचले अर्थात् बन्दको अवज्ञा गर्ने हिसाबले गएको हो, त्यो हिसाबले चाहिँ यात्रुहरू अलपत्र परिएको देखियो। अब पनि बन्द पूर्ण रूपमा खुलेको जानकारी नभन्जेलसम्म तपाईँहरू कहीँ कतै कसरी लोभ लालच कुनै पनि मजदुरले लोभ लालच देखायो, आश्वासन देखायो भने नजान लागि भने हामी आह्वान गर्न चाहन्छौँ।
के बन्द दुई पाङ्ग्रेहरू?
दुई पाङ्ग्रे त चलिरहेको छ भनेर आन्दोलन पक्षहरूले भनिरहेछ। ठुलो सवारी साधन त गएको छैन। भर्खरै मात्र एउटा सेतो कार पनि त्यो पनि फेरि पाथिबाटै जान्छु भनेर तम्सिरहनु भएको थियो। अब जहाँ आन्दोलन भइरहेको छ त्यही ठाउँमा उहाँहरू जान्छु भनेर भन्यो भने त पक्का पनि तोडफोड गर्छ नै भनेर आन्दोलन पक्षहरू यहाँबाट चाहिँ डाइभर्ट गरेर फिर्ता गरिसकेको अवस्था छ।
टेम्पो सफारीहरू त के छ?
सफारीहरू हाम्रो धरानभित्र त चलिरहेछ भित्र चाहिँ होइन, तर यो बाउन्ड्री जो छ यो बाउन्ड्रीभित्र चाहिँ चलेको हामीले पाएको छैन। त्यो पनि भित्र मात्र, यहाँदेखि टाढा चाहिँ गएको छैन भनेर आन्दोलन पक्षहरू जानकारी दिइरहेछ भने अब उत्तर दक्षिणतर्फ पूर्व पश्चिमतर्फ को ठुला सवारी साधनहरू त चलेको देखिँदैन। हामी नै अहिले प्रत्यक्ष रूपमा भानुचोकको यो स्ट्यान्डमा छौँ होइन, त्यो हिसाबले नै हामीले रिपोर्टिङ गर्दाखेरि पनि त्यस्तै खालको प्रकृति पायौँ होइन। फेरि पनि मैले अब भने तपाईँहरू बन्दको अवज्ञा सँगसँगै कहीँ कतै लान्छु भनेर चाहिँ आश्वासन दियो भने नजानु होला, अभरमा पर्न सक्छ। तपाईँहरू त्यहाँनिर अब है बिच बाटोमा रहन सक्छ, तोडफोड हुन सक्छ, घाइते हुन सक्छ, द्रुत गतिमा आन्दोलनरत पक्षहरू छलेर जाने भयो भने फेरि एक्सिडेन्ट हुन सक्छ। तर अत्यावश्यक छ भने तपाईँहरूले हामीलाई पनि भन्नुहोस्, हामी मिडियाकर्मी सहजीकरण गरिदिन्छौँ, आन्दोलन पक्षहरूलाई भनेर सम्बन्धित ठाउँमा हामी पुर्याउनलाई हामी पहल गरिदिन्छौँ। यति नै हाम्रो तर्फबाट हुने काम होइन। हुन्छ, धेरै धेरै धन्यवाद।
नमस्कार, म शिवाङ राई, म नेपाल जनमुक्ति पार्टी सुनसरी सचिव र अहिले मुकुलुङ संरक्षण समितिका यो सुनसरीका सदस्य सचिव।
धरानमा अहिले माहौल अलिक बन्द गरेर बिहानभन्दा मान्छे पनि भेला हुँदैछ। कतिको अवस्था छ?
होइन, हिजो जुन यो 7 दिनको बन्द हो, जुन 5 दिनको बन्द चाहिँ ताप्लेजुङ केन्द्रित गरेर रहेको छौँ र हिजोदेखि 6 दिनको बन्ददेखि चाहिँ हामीले अलिकति भूगोल अलिकति फराकिलो बनाएर यो 2 दिनको भनौँ फरक, यो 9 जिल्लाको बन्दमा यो दोस्रो दिनको हो। यो हिजो जस्तो छ चाहिँ त्यही किसिमले शान्तिपूर्वक र चाहिँ संयमपूर्वक चाहिँ हाम्रा बन्दकर्ताहरूले आह्वान गरिराख्नु भएको छ र यातायात साथीहरूले हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ।
जस्तै अब आजको आन्दोलन भयो, अलिकति बिचमा केही गोलमेल भयो धरानमा है, आज त्यस्तो माहौल के छ बन्द?
होइन, त्यो गडबडी भन्दाखेरि केही घुसपेटहरू साथीहरूले घुसपेटहरू चाहिँ गरे होइन, त्यसमा पनि उहाँहरूले घुसपेट गर्ने व्यक्तित्वहरूलाई हामीले मजाले सम्झायौँ बुझायौँ। उहाँहरूले चाहिँ सबै कुरा बुझिसकेपछि उहाँहरूले अहिले चाहिँ आजको दिन चाहिँ फुल्ली साथ दिएर कोही साथीहरू यातायातका मजदुर साथीहरू यहाँ हामीसँग पनि उपस्थित भएर यसमा एकबद्धता जनाइराख्नु भएको छ। त्यो नबुझेर त्यस्ता भएको हो र हाम्रा समूहबाट पनि चाहिँ केही युवाहरूले ती नबुझ्ने व्यक्तित्वहरूलाई चाहिँ सम्झाउँदाखेरि त्यो हातापाई या चाहिँ घम्सा घम्सी मात्रै भएको हो। त्यसमा चाहिँ प्रहरी साथीहरूले, प्रहरी प्रशासनले सजीकरण गरेर त्यसलाई नियन्त्रण मात्रै गर्नुभएको, अहिलेसम्म त्यस्तो घटना भएको होइन।
नियन्त्रणमा लिएको छ केही व्यक्तिहरूले भन्ने कुरा सुन्नु
केही हाम्रा योद्धाहरूलाई नियन्त्रणमा लिएको छन्। राज्यले चाहिँ शान्ति सुरक्षाको लागि उहाँहरूले नियन्त्रण ल्याउनु भएको होला र लगेको पनि हुनसक्छ।
रिहाई चाहिँ भएको छैन है।
रिहाई अहिले बिहानको चरणमा गर्ने भन्ने आएको छ कुरा, तर अहिलेसम्म रिहाई भएको छैन। र पनि अब तपाईँहरूकै मिडिया मार्फतबाट चाहिँ बन्दकर्तालाई चाहिँ तत्कालीन रिहाई गरियोस् भन्न चाहन्छु। यो बन्दलाई चाहिँ हाम्रा कार्यकर्तालाई चाहिँ यो आन्दोलनको व्यक्तित्वहरूलाई चाहिँ समातेरै समाधान हुने भने चाहिँ यो समाधान हुने देखिँदैन। त्यसैले चाहिँ उहाँहरूलाई तत्कालीन रिहाई हुनुपर्छ भन्न चाहन्छु म।
हिजो अलिकति कुरा प्रहरीहरूले मिलिरहेको थिएन, रिहाई गर्ने सकारात्मक आइरहेको थिएन। अहिले
यो चाहिँ अब माथिल्लो लेभलसम्म चाहिँ रिपोर्टिङ भएको, गृह मन्त्रालयसम्म रिपोर्टिङ भएकोले गर्दाखेरि आदेशको कुराहरू आए। उहाँहरूको पनि एउटा चाहिँ सिस्टमको कुराहरू होला होइन, त्यो सिस्टम हामीले मान्नुपर्छ, कानुनको चाहिँ पालना गर्नुपर्छ। त्यो कानुनलाई मानेर अहिलेसम्म हामीले पर्खेका छौँ, बुझेको चाहिँ उहाँहरूलाई चाहिँ सहकार्य गरेका छौँ। उहाँहरूले केही वचन राख्नु दिनुभएको छ, त्यो वचनसम्म हामी पर्खिन्छौँ। त्यो वचनभन्दा पनि उता गयो भने चाहिँ हामीले कदम उहाँहरूको रिहाईको लागि पनि अर्को कदम चाल्ने बाध्य हुनेछ।
रिहाई नभएको अवस्थामा के छ?
रिहाई नभएको अवस्थामा चाहिँ हामीले चाहिँ कानुनी पाटोबाट चाहिँ पहिलो चरणको लड्छौँ होइन। कानुनी पाटोबाट चाहिँ समाधान भएन भने चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ धरना किसिमले होइन उहाँहरूलाई चाहिँ आह्वान गरेर तपाईँको चाहिँ इलाका प्रशासन अगाडि चाहिँ हामीले धरना बसेर हाम्रा मान्छेको गल्ती र चाहिँ के भएको, गल्ती भएको हो कि होइन भनेर उहाँहरूलाई चाहिँ कुराहरू राखेर हामी त्यो किसिमको अगाडि बढ्नेछौँ।